हजुरहरू दुबई कुवेत के स्किल सिकेर आउने भन्ने कुराहरू चाहिँ कुवेत आउनुको फाइदाहरू चाहिँ यति धेरै छ कि दुबईमा चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँहरूको स्यालेरी एकदम राम्रो हुन्छ। तर दुबई, कतार, कुवेत, साउदीको लागि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। किन गाह्रो भइरहेको छ भन्ने कुरा Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ नयाँ दिन। अनि साथीहरू, अरू बेला चाहिँ मैले भ्लगिङ हालिरहेको थिएँ भने आज अलिकति फरक किसिमको भिडियो हाल्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला, किनकि तपाईँहरूले नि कमेन्ट गर्नुभएको भिडियोको अनुसारको यो भिडियो बनाउनु गइरहेको छु है त। मलाई सोधिरहनु भएको थियो, म चाहिँ दुबई जाउँ भनेर सोचिरहेको छु अनि केमा जाँदा दुबई राम्रो हुन्छ अनि अहिले दुबई जाँदा कस्तो हुन्छ भनेर सोधिराख्नु भएको थियो। अनि म दुबई र कुवेतमा कुन देश चाहिँ मलाई कन्फ्युज भइरहेको छ भनेर सोधिराख्नु भएको थियो। सो यो भिडियो लास्टसम्म हेर्नु होला। आज चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्न गइरहेको छु है त साथीहरू। साथीहरू, तपाईँहरू अब विदेश जाने सोचमा हुनुहुन्छ अनि के सिप सिकेर जाने भन्नेमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूलाई एकदम हेल्पफुल हुनसक्छ। साथीहरू, विदेश जाँदाखेरि चाहिँ सिप बिना चाहिँ नजानु होला। तपाईँहरूसँग सिप छैन भने विदेशमा एकदम धेरै गाह्रो हुन्छ, किनकि अब त्यहाँ गएर तपाईँहरूले भने अनुसारको काम पाउनुहुन्न। तपाईँहरूले सोच्नुहुन्छ अलिक राम्रो काम गर्छु, तर तपाईँहरूले भने जस्तो काम हुँदैन। वा क्लिनरहरूमा जानुभयो भने चाहिँ तपाईँहरूले भने जस्तो सेलरी हुँदैन, भने जस्तो काम हुँदैन, तपाईँले जे पनि गर्नुपर्ने हुन्छ, जति घन्टा पनि गर्नुपर्ने हुन्छ। र तपाईँहरू सिप अनुसारको काममा जानुभयो भने चाहिँ तपाईँहरूले भनेअनुसारको काम पाउनुहुन्छ, तपाईँसँग जुन सिप छ त्यो काम पाउनुहुन्छ है त। र सोध्नु भएको थियो दुबई र कुवेतमा कुन देश चाहिँ जाँदा राम्रो हुन्छ भनेर सोधिरहनु भएको थियो। यदि तपाईँहरू साँच्चीकै नै पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ म चाहिँ भन्छु तपाईँहरूलाई कुवेत सजेस्ट गर्छु, किनकि कुवेतमा चाहिँ अहिले पैसाको रेट पनि एकदम हाई छ अनि सेलरी पनि, बेसिक सेलरी पनि तपाईँहरूलाई कममा पनि 180 केडीभन्दा माथि नै दिइरहेको हुन्छ। त्यसैले चाहिँ एकदम राम्रो हुन्छ। र दुबईमा भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई बेसिक सेलरी 1000 प्लस 300 दिइरहेको हुन्छ। अनि अब तपाईँहरू एकदम अब स्किलमा गएर चाहिँ भिजिट भिसामा गएर चाहिँ काम गर्नुभयो भने दुबईमा पनि फाइदा छ साथीहरू। अब तपाईँसँग स्किल सिकेर दुबईमा भिजिट भिसा गरेर वर्किङमा भिसा लगाउन सक्नुभयो भने चाहिँ तपाईँहरूको एकदम राम्रो हुन्छ त्यहाँ गइसकेपछि, किनकि त्यहाँ चाहिँ तपाईँहरूलाई बेसिक पनि 2500 भन्दा माथि नै दिन्छ, 2000 2500 भन्दा माथि दिन्छ। त्यसरी गर्दाखेरि चाहिँ र अब त्यसरी गर्न सकिन्न, नेपालबाटै फिक्स जबमा जान्छु भन्यो भने चाहिँ त्यही हो, तपाईँलाई 1400 1500 भन्दा माथि हुन सक्दैन। तर कुवेतमा चाहिँ बेसिकै पनि 180 भन्दा माथि नै हुन्छ साथीहरू, जे काममा गए पनि क्लिनर बाहेक है त। दुबई कुवेत चाहिँ के सिप सिकेर जाँदा चाहिँ एकदम राम्रो हुन्छ भनेर सोधिराख्नु भएको थियो। तपाईँहरूलाई सजेस्ट गर्न गइरहेको छु साथीहरू, दुबई कुवेत चाहिँ अहिले तपाईँहरू जानुहुन्छ भने तपाईँहरू एउटा सेफ सिकेर जानु होला, जस्तै अब सुसी सेफहरू हुन्छ, अनि तपाईँहरू पेस्ट्री सेफहरू, पिज्जा बनाउन, बर्गर बनाउन, यो सिकेर जानु होला कुवेत दुबई। अनि मेन भनेको बारिस्ता सिकेर जानु होला, एकदमै धेरै फाइदा हुन्छ। यिनीहरू सिकेर जानुभयो भने तपाईँले काम पाउन सक्नुहुन्छ चाँडोभन्दा चाँडो। अब भिजिट भिसामा जानुभयो भने पनि काम पाउन चान्स हुन्छ, तर त्यहाँ गएपछि तपाईँसँग सिपै चाहिन्छ। भिजिट भिसामा गएर त्यसै काम गर्छु भन्न पाइँदैन। सो तपाईँहरूसँग सिप छ भने तपाईँले आफूले भनेअनुसारको खोजेर काम गर्न सक्नुहुन्छ, र यदि छैन भने तपाईँलाई गाह्रो हुन्छ। त्यसैले तपाईँहरू जानुहुँदैछ भने चाहिँ पहिला आफूलाई एकदम स्ट्रङ बनाएर, आफूसँग सिप बनाएर, हतियार बनाएर जानु होला, नत्र गाह्रो हुन्छ साथीहरू। त्यो हो, तपाईँहरूसँग सिप छ भने नि तपाईँहरूले सोचेअनुसारको सेलरी, सोचेअनुसारको काम पाउनुहुन्छ। यदि सिप छैन भने काम पाउन राम्रो हुन गाह्रो हुन्छ। त्यसैले तपाईँहरू सिप सिकेर जानु होला। र तपाईँहरूलाई चाहिँ सजेस्ट गर्छु दुबई र कुवेतमा चाहिँ अब अलिकति राम्रो देश, अलिक फ्रिडम देश जानुहुन्छ भने दुबई राम्रो छ, घुम्न यताउता गर्नको लागि पैसा पनि ठिकै, तर एकदम पैसै कमाउँछु स्ट्रिक्ट देशमा जान्छु भने चाहिँ कुवेत ठिक छ साथीहरू। अब कतार साउदीको बारेमा चाहिँ किन भन्नुहुन्न भन्नुहुन्छ, कतार साउदी चाहिँ मलाई खासै थाहा छैन, किनकि म गएको पनि छैन र मैले कसैसँग बुझेको छैन। सो त्यसले गर्दा चाहिँ मलाई कतार साउदीको बारेमा चाहिँ त्यति साह्रो नलेज छैन। सो दुबई कुवेतको लागि चाहिँ मसँग छ र म तपाईँहरूलाई मजाले बताउन सक्छु। तर अहिलेको अवस्थामा चाहिँ साथीहरू अलिक बरु टाइम लागेर अलिक पछि जानु होला। अहिलेको माहौल भनेको चाहिँ अलिक नराम्रो छ अरब कन्ट्रीमा, किनभने जो वार चलिरहेको छ, वारले गर्दाखेरि चाहिँ अहिलेको त्यहाँको जब मार्केटहरू अलिक डाउन भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ जबमा अलिक गाह्रो अवस्था आइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले अलिक टाइम लिएर आफूलाई स्किलहरू सिकेर राम्रोसँग प्रिपेयर गरेर अझै अब 4-5 महिना 6 महिनापछि अलिक शान्त भएपछि जानु होला। तर अहिले नै चाहिँ हतार गरेर नजानु होला, किनकि पछुताउन सक्नुहुन्छ। र झन् भिजिट भिसामा त अहिले जाँदै नजानु होला दुबई, एकदमै धेरै गाह्रो अवस्था छ काम पाउनको लागि साथीहरू। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि सो तपाईँहरू अझै मसँग डिटेल्समा बुझ्न चाहनुहुन्छ भने मलाई इन्स्टा प्रज्वल_खड्का मेसेज गर्न सक्नुहुन्छ र तपाईँहरूकै अनुसारको म यो भिडियोहरू पनि ल्याउने छु र तपाईँहरूको मेसेज पनि रिप्लाई गर्नेछु। मेरो इन्स्टाग्राममा मेसेज गर्नुभयो भने तपाईँहरूले सोधे अनुसारको क्वेसनहरू दिनेछु र मलाई कल गरेर पनि बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks so much watching video. Keep loving, keep supporting and do subscribe channel भन्दै okay, bye bye, love you, bye.